भन्छ नि, मेहनतको फल खेर जाँदैन, ढिलो चाँडो होला तर अवश्य फल पाउँछ। नेपाल पुलिस क्लबले बारम्बार एपीएफसँग फाइनलमा हारे तर मेहनत गर्न कहिले पनि छाडेन र त्यसको फल हिजो नेपाल पुलिस क्लबले एकदमै राम्रो पायो र नेपाल पुलिस क्लबले हिजो दुधे रङ्गशालामा इतिहास कोर्न सफल भयो। So hello everyone, welcome back to Footy Nepal. आज हामी कुरा गर्छौँ overall Jhapa women's gold cup के कस्तो भयो त, त्यसको बारेमा छोटो मिठो कुरा गर्नेवाला छु। भिडियो एकदमै इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चट्ट लगाएर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। झापा महिला गोल्ड कप झापा जिल्लाकै पहिलो महिला गोल्ड कप हो, जुन आयोजना गर्न लगभग 1 करोडभन्दा बढी खर्च भएको थियो भनेर आयोजकले भनेको थियो। 8वटा टिम बोलाएको थियो, जसमा इन्डिया र भुटानको टिम पनि हुनेवाला छ भनेर आयोजकले पहिले नै जानकारी दिइसकेको थियो। तर विडम्बना यो टुर्नामेन्टमा भने हामीले भुटानको टिमलाई देख्न पाएनौँ। कार्तिकको 15 गते सुरु हुने भनेको यो टुर्नामेन्टलाई पानीले पनि असर पुर्याएको थियो, जसले गर्दा यो टुर्नामेन्टलाई कार्तिकको 17 गतेसम्म सार्नु परेको थियो। जति हाइप यो टुर्नामेन्टले लिँदै थियो त्यति नै डर पनि थियो कि यो टुर्नामेन्ट कतै असफल पो हुने हो कि भनेर। तर जब कार्तिकको 17 गते टुर्नामेन्ट सुरु भयो त्यति बेला नै थाहा भयो कि यो टुर्नामेन्ट सुपर हिट हुनेवाला छ भनेर। यो टुर्नामेन्टमा भने धेरै राम्रो राम्रो क्लबहरूलाई बोलाएको थियो, जसमा पहिलो पटक हामीले आरएस पोखरा, चर्च बोइज युनाइटेड र झापा एफसीलाई पनि देख्न सकियो। एज युजल सबैजना लागेको थियो कि यो टुर्नामेन्ट पनि एपीएफको नै हो, तर हिजो फाइनलमा भने बाजी पल्टियो। अहिलेको राइजिङ स्टार मिना देवाको पावरफुल सटमा नेपाल पुलिसले एपीएफलाई हराउन सफल भयो र खेलको अन्तिम समयमा रेफ्रीले ह्यान्डबल दिएन भनेर पनि थुप्रै आलोचनाहरू आए र यो सँगसँगै एपीएफको फ्यान्सहरू भने अहिले खुसी छैनन्, तर नेपाल पुलिस क्लबका फ्यान्सहरूको भने खुसीको सीमा छैन। सधैँ एपीएफसँग अन्तिम समयमा फाइनलमा हार्नुपर्ने नेपाल पुलिस क्लबले यो पटक भने बाजी पल्टाइदियो। यो टुर्नामेन्टभरिको best player Mina Dewa, best goalkeeper Usha Nath, best defender Manmaya Damai, best midfield Renuka Nagarkote अनि हाई स्कोरर पनि मिना देवा। र त्यसै गरी हिजोको खेलको player of the match Puja Rana अनि amazing player of the tournament goes to Jennifer Rana Magar र लास्टमा यो टुर्नामेन्टको best forward goes to Anita Basnet. जुन क्रेज नेपाली महिला फुटबलमा थियो त्यो क्रेज हिजो झापामा डबल तेब्बर देख्न पाइयो, यतिसम्म कि बस्नलाई ठाउँसम्म थिएन हिजो। ओभरअल भन्नुपर्दा झापा महिला गोल्ड कप ब्लकबस्टर बन्यो र त्यसको श्रेय सबै दर्शकलाई नै जान्छ है। त्यसैले thank you so much to everyone जो जो दुधे रङ्गशालामा गएर प्रत्यक्ष रूपमा खेल हेर्नुभयो। त्यो सँगै गोल नेपालको लाइभमा जोडेर लाइभ हेर्ने दर्शकहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा यति भव्य र सभ्य टुर्नामेन्ट गर्न सफल हुनुभएकोमा आयोजक टोलीलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै हाम्रो सुपरस्टार रेखा पौडेललाई स्वास्थ्य लाभको शुभकामना। अनि झापाको दुधे रङ्गशालामा इतिहास लेख्न सफल भएको टिम नेपाल पुलिस क्लबलाई धेरै धेरै बधाई दिन चाहन्छु।
1-0 गोल अगाडि नेपाल प्रहरी 1, एपीएफ 0। What a goal! Mina Deuba! खेलको 21औं 22औं मिनटमा मिना।